हरे कृष्ण। श्रीमद् भगवत गीता यथारूप कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद संस्थापक आचार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ। हामी श्रीमद् भगवत गीता यथारूपको भूमिकामै रहिरहेका छौँ। आउनुहोस् आजको भिडियोको सुरुवात गरौँ। वैदिक ज्ञान शोधको विषय होइन। हाम्रो शोधाकार्य नै अपूर्ण छ, किनभने हामी अपूर्ण इन्द्रियहरूका माध्यमबाट शोध अनुसन्धान गर्न चाहन्छौँ।
हामीले
भगवद्गीतामा भनिए जस्तै पहिलेदेखि नै चलिआएको पूर्ण ज्ञानलाई परम्पराद्वारा स्वीकार गर्नुपर्दछ। त्यस ज्ञानलाई हामीले उपयुक्त स्रोत र उपयुक्त परम्पराबाट ग्रहण गर्नुपर्दछ। यो ज्ञान गुरु स्वरूप साक्षात भगवानबाट प्रारम्भ भएर गुरु शिष्य परम्परा अनुसार अघि बढिरहन्छ। अर्जुनले शिष्यका रूपमा भगवान श्री कृष्णबाट शिक्षा ग्रहण गरेका छन् र निर्विरोध रूपमा भगवान श्री कृष्णका सबै कुरा स्वीकार गरेका छन्।
कसैलाई
भगवद्गीताको एउटा अंश स्वीकार गर्ने र अर्को अंश अस्वीकार गर्ने अनुमति दिन सकिँदैन। हामीले भगवद्गीतालाई भाष्ययुक्त टीका टिप्पणी रहित तथा संशोधन रहित अवस्थामा स्वीकार गर्नुपर्दछ। विषयवस्तुको मनोमानी व्याख्यामा लाग्नु हुँदैन। गीतालाई हामीले वैदिक ज्ञानको सर्वोत्कृष्ट र परिपूर्ण अभिव्यक्तिका रूपमा हेर्नुपर्दछ। वैदिक ज्ञान दिव्य स्रोतबाट प्राप्त हुन्छ। यसको पहिलो प्रवचन स्वयं भगवानले गर्नुभएको हो। भगवानद्वारा बोलिएका शब्दहरूलाई भनिन्छ।
पौरुषलाई
भगवानले उच्चारण गर्नुभएको वचन र संसारी व्यक्तिले बोलेको वचनमा भिन्नता हुनु स्वाभाविकै हो, किनभने संसारी व्यक्तिमा चार प्रकारका दोषहरू छन्। एक नम्बरमा रहेको छ, संसारी मानिसहरूले अवश्य त्रुटि गर्दछन्। दुई नम्बरमा रहेको छ, उनीहरू मोहग्रस्त पनि हुन्छन्। नम्बर 3 मा उनीहरूमा अरूलाई धोका दिने प्रवृत्ति हुन्छ। 4 नम्बरमा उनीहरूका इन्द्रियहरूमा अपूर्णता हुन्छ। यिनै चारवटा दोषहरूले गर्दा मानिसमा सर्वव्यापी ज्ञानलाई पूर्ण रूपले प्रकट गर्ने सामर्थ्य हुँदैन। यस्ता दोषपूर्ण व्यक्तिद्वारा वैदिक ज्ञान प्राप्त हुन सक्दैन। यो वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीका हृदयमा प्रदान गरियो, किनभने ब्रह्माजी नै सबभन्दा अगाडि उत्पन्न हुनुभएका प्रथम जीव हुन्। अनि ब्रह्माले यो ज्ञान आफ्ना छोरा एवं शिष्यहरूलाई त्यही रूपमा प्रदान गर्नुभयो जुन रूपमा भगवानबाट उहाँलाई प्राप्त भएको थियो। भगवान पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ प्रकृतिका नियमको अधीनमा रहने प्रसन्न नै उठ्दैन। भगवान नै यस ब्रह्माण्डका एकमात्र स्वामी हुनुहुन्छ भन्ने ज्ञान मानिसलाई हुनै पर्दछ। भगवान आदि स्रष्टा वा ब्रह्माजीका पनि सृष्टिकर्ता हुनुहुन्छ। 11औं अध्यायमा भगवानलाई पितामह भनेर सम्बोधन गरिएको छ, किनभने उहाँ पितामह ब्रह्माजीका पनि सृष्टिकर्ता हजुरबुवा हुनुहुन्छ। तसर्थ कसैले पनि आफूलाई कुनै वस्तुको स्वामी ठान्नु हुँदैन। उसले ती वस्तुहरूलाई मात्र आफ्ना हुन् भन्ने ठान्नु पर्दछ जुन वस्तु उसका पोषणका निमित्त भगवानले अलग गरिदिनु भएको छ। भगवानले हाम्रा लागि प्रदान गर्नुभएका वस्तुहरू कसरी सदुपयोग गर्नु पर्दछ भन्ने अनेक उदाहरणहरू यहाँ दिइएका छन्। यसको व्याख्या भगवत गीतामा पनि गरिएको छ। पहिले अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा आफू नलड्ने निश्चय गरेका थिए। यो उनको आफ्नो निर्णय थियो। आफ्नै नाता सम्बन्धीहरूलाई त्यागेर राज्य गर्ने चाहना आफूलाई नभएको कुरा अर्जुनले भगवानसँग गरेका थिए। उनको यो निर्णय शरीरमा अथवा देहात्म बुद्धिमा आधारित थियो, किनभने उनले आफूलाई शरीर हुँ भन्ने ठानेका थिए। त्यसैले आफ्ना भाइ भतिजा साला पितामहसँग आफ्नो शारीरिक नाता सम्बन्ध भएको कुरा उनले अनुभव गरे। अत उनी आफ्ना सांसारिक चाहनाहरूलाई सन्तुष्ट पार्न चाहन्थे। यिनको यस्तो दृष्टिकोणलाई परिवर्तन गर्नका लागि भगवानले भगवद्गीताको प्रवचन गर्नुभएको हो। र अन्त्यमा अर्जुनले पनि करिष्ये वचनम तव, अर्थात् म हजुरको आदेश अनुसार चल्दछु भन्दै युद्ध गर्ने निर्णय गरे। मानिसहरू कुकुर र बिरालो जस्तै लडाईँ गर्न भनेर यो संसारमा आएका होइनन्। मानिसले मानव जीवनको महत्त्व बुझ्नु पर्दछ र सामान्य पशुको जस्तो आचरण गर्नु हुँदैन। मानिसले आफ्नो जीवनको उद्देश्य पनि बुझ्नु पर्दछ। वैदिक ग्रन्थहरूमा यसको निर्देशन गरिएको छ र भगवद्गीतामा पनि यसको सार दिइएको छ। वैदिक ग्रन्थ मानिसहरूका लागि हो, पशुहरूका लागि होइन। एउटा पशुले अर्को पशुको हत्या गर्दछ र त्यसलाई कुनै पाप लाग्दैन। तर यदि मानिसले आफ्नो अनियन्त्रित स्वादले जिब्रोको सन्तुष्टिका निमित्त पशुवध गरेमा अथवा पशुको हत्या गरेमा त्यसले प्रकृतिको नियम उल्लङ्घन दायित्व वहन गर्नु पर्दछ। प्रकृतिका गुण अनुसार कर्महरू सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका हुन्छन् भनेर भगवत गीतामा स्पष्ट उल्लेख गरिएको छ। त्यसैगरी आहार पनि सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका हुन्छन्। यी सबैको विशद वर्णन पनि भगवत गीतामा गरिएको छ। भगवत गीताका उपदेशहरू राम्रोसँग पालन गरेमा हाम्रो सम्पूर्ण जीवन शुद्ध हुन सक्दछ र अन्त्यमा हामी भौतिक आकाशभन्दा पनि पर रहेको आफ्नो गन्तव्यमा पुग्नेछौँ अथवा पुग्न सक्नेछौँ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यस गन्तव्यलाई सनातन आकाश या नित्य चिन्मय आकाश पनि भनिन्छ। यस संसारका प्रत्येक पदार्थ क्षणिक छन्। यिनीहरू उत्पन्न हुन्छन्, केही समयसम्म रहन्छन्, केही गौण वस्तुहरू उत्पन्न गर्छन्, क्षीण हुन्छन् र अन्त्यमा हराउँदछन्। यो भौतिक संसारको नियमै यस्तै छ। त्यो शरीर होस् या फल या अन्य कुनै वस्तु होस्, सबैको गति यही हो। तर यो क्षणिक संसारभन्दा पर एउटा अर्कै संसार छ जसको जानकारी हामीलाई छैन। त्यस संसारको प्रकृति पनि अर्कै छ र त्यो प्रकृति सनातन छ। त्यहाँका जीवहरू पनि सनातन छन्। 11औं अध्यायमा भगवानलाई पनि सनातन भनिएको छ। भगवानसँग हाम्रो घनिष्ठ सम्बन्ध रहेको छ, किनभने गुणात्मक रूपले सनातन धाम, सनातन परमपुरुष र सनातन जीवात्मा सबै एक समान छौँ र जीवन शाश्वत प्रवृत्ति भएको हुँदा त्यही सनातन धर्म वा प्रवृत्तिलाई पुनर्जागृत गर्नु नै गीताको सम्पूर्ण उद्देश्य हो। हामी विभिन्न प्रकारका क्षणिक क्रियाकलापहरूमा लागेका छौँ। यदि यी क्षणिक क्रियाकलापहरूलाई छोडेर परमेश्वरले निर्देशन दिनुभएको कर्म गर्न थाले हाम्रा सारा कर्महरू शुद्ध हुनेछन्। यसैलाई भनिन्छ शुद्ध जीवन। परमेश्वर र उहाँको दिव्य धाम यी दुवै सनातन छन्। जीवहरू पनि सनातन छन्। सनातन धाममा फर्केर जीवात्माको परमेश्वरसँग संयुक्त सङ्गति हुनु नै मानव जीवनको पूर्णता हो। भगवान जीवहरूप्रति अत्यन्त दयालु हुनुहुन्छ, किनभने जीवहरू पनि उहाँकै सन्तान हुन्। भगवान श्री कृष्णले भगवत गीतामा घोषणा नै गर्नुभएको छ, सर्वयोनिषु अहं बीजप्रद पिता, अर्थात् म सबैको पिता हुँ। आफ्ना आफ्नै विविध कर्म अनुसार विभिन्न प्रकारका जीव योनिहरू छन्, तैपनि भगवान श्री कृष्ण भन्नुहुन्छ म ती सबैका पिता हुँ। तसर्थ भगवानले पनि यी समस्त बद्धजीवहरूको उद्धार गर्ने उद्देश्य लिएरै तिनीहरूलाई आफ्नो सनातन धाममा बोलाउनका लागि पृथ्वीमा अवतार लिनुहुन्छ, जसले गर्दा सनातन जीवले निरन्तर भगवानको सङ्गतिमा रहेर आफ्नो सनातन स्थिति प्राप्त गर्न सक्नेछन्। यस कार्यका लागि भगवान स्वयं विभिन्न अवतार लिएर आउनुहुन्छ वा आफ्ना विश्वसनीय सेवक, पुत्र, पार्षद वा आचार्यहरूलाई पनि यस्ता बद्ध जीवहरूको उद्धार गर्नका लागि पठाउने गर्नुहुन्छ। तसर्थ यो सनातन धर्म कुनै पनि धर्मको साम्प्रदायिक स्वरूप होइन। यो शाश्वत जीवहरूको शाश्वत परमात्मासँग सम्बन्धित शाश्वत क्रियाकलापहरूको सूचक हो। सनातन धर्म भनेकै जीवको शाश्वत वृत्ति हो। श्रीपाद रामानुजाचार्यका शब्दमा सनातनको अर्थ त्यो हो जसको न आदि छ न त अन्त्य नै। त्यसैले सनातन धर्मका विषयमा कुरा गर्नुपर्दा हामीले श्रीपाद रामानुजाचार्यकै प्रमाणको आधारमा यसको आदि र अन्त्य नहुने रहेछ भन्ने मान्नु पर्दछ। अंग्रेजीको रिलिजन शब्द सनातन धर्म भन्दा अलिकति भिन्दै छ। रिलिजनले विश्वास भन्ने अर्थ जनाउँदछ अनि यो विश्वास परिवर्तन पनि हुन सक्छ। कुनै एक विशेष प्रक्रिया वा विधिप्रति रहेको विश्वासलाई छोडेर कसैले अर्को विश्वास ग्रहण पनि ग्रहण गर्न सक्दछ। तर सनातन धर्मले त्यस्ता कर्मलाई सूचित गर्छ जसलाई परिवर्तन गर्न सकिँदैन। उदाहरणार्थ पानीलाई उसको तरलताबाट अलग गर्न सकिँदैन, त्यस्तै आगोबाट उसको उष्णता पनि अलग गर्न सकिँदैन। यसरी नै जीवलाई उसको शाश्वत कर्म र जैवी सत्ताबाट अलग गर्न सकिँदैन, किनभने सनातन धर्म जीवको शाश्वत अङ्ग हो। तसर्थ हामीले सनातन धर्मको व्याख्या गर्नुपर्दा श्रीपाद रामानुजाचार्यकै प्रमाण अनुसार यो आदि र अन्त्य रहित सत्ता हो भन्ने मान्नु पर्दछ। जसको कुनै आदि पनि छैन र अन्त्य पनि छैन, त्यसलाई सीमाभित्र बाँध्न सकिँदैन र त्यो कुनै सम्प्रदाय हुन पनि सक्दैन। कुनै सम्प्रदायसँग सम्बन्धित रहेको मानिसले मात्र सनातन धर्मलाई पनि साम्प्रदायिक मान्ने भूल गर्न सक्दछ। तर यस विषयमा हामीले आधुनिक विज्ञानको प्रकाशमा गम्भीरतापूर्वक सोच विचार गरे यो सनातन धर्म यस संसारको मात्र नभई समस्त ब्रह्माण्डकै जीवहरूको धर्म रहेछ भन्ने तथ्य सहजै अनुमान गर्न सक्दछौँ। मानव इतिहासमा सनातन धार्मिक विश्वास हुनेहरूको मात्र कुनै प्रारम्भिक बिन्दु हुन सक्दछ, तर सनातन धर्मका इतिहासमा कुनै प्रारम्भिक बिन्दु छैन, किनभने यो सनातन धर्म जीवहरूसँगै शाश्वत रूपमा चलिआएको छ। जहाँसम्म जीवात्माको कुरा छ, प्रमाणिक शास्त्र अनुसार जीवको न कहिल्यै जन्म हुन्छ न कहिल्यै मृत्यु नै हुन्छ। गीतामा पनि भनिएको छ, जीव न कहिल्यै जन्मन्छ र न कहिल्यै मर्दछ। जीवात्मा शाश्वत र अविनाशी छ र यो नाशवान शरीर नष्ट हुँदा पनि त्यो रहिरहन्छ। सनातन धर्मको स्वरूपका प्रसंगमा हामीले संस्कृतको मूल धातु अनुसार धर्मको अर्थ धारण गर्नु हो भन्ने बुझ्नु सम्झनु पर्दछ। पदार्थ विशेषमा निरन्तर रहने स्वभाव नै यसको धर्म हो। हाम्रो निष्कर्ष भनेको अग्निसँग त्यसको उष्ण र प्रकाश नित्य रूपमा रहन्छ। यसो नभएमा अग्नि शब्दको कुनै अर्थ रहँदैन। त्यसैगरी हामीले जीवको त्यही अत्यावश्यक पक्षलाई खोज्नु पर्दछ जुन उसको नित्य सहचर हो। यो अभिन्न साहचर्य उसको शाश्वत गुण हो र यही शाश्वत गुण नै उसको शाश्वत धर्म पनि हो। एकपटक सनातन गोस्वामीले श्री चैतन्य महाप्रभुसँग प्रत्येक जीवको स्वरूपबारे प्रश्न गर्दा श्री चैतन्य महाप्रभुले जीवनको स्वरूप वा स्वाभाविक स्थिति भन्नु नै भगवानको सेवा हो भन्ने उत्तर दिनुभएको थियो। चैतन्य महाप्रभु की जय। महाप्रभुको यो उद्घोषणप्रति विचार गरेर हेरेमा हामी एउटा जीव अर्को जीवको सेवामा लागिरहेका देख्नेछौँ। एक अर्कालाई गर्ने सेवा विभिन्न प्रकारको हुन सक्दछ। यसरी नै जीवले आफ्नो जीवनयापन गरिरहेको हुन्छ। सेवकले स्वामीको सेवा गरे जस्तै निम्न कोटिका जनावरहरूले मानव जगतमा सेवा पुर्याइरहेका हुन्छन्। जस्तै क भन्नेले ख नामको स्वामीलाई सेवा पुर्याउँछ अनि खले ग भन्ने नामको स्वामीलाई सेवा गर्दछ र गले घ भन्ने स्वामीको सेवा गर्दछ। यसरी नै हामी के देख्दछौँ, एक मित्रले अर्को मित्रको सेवा गरिरहेको छ, आमाले छोराको सेवा गरिरहेकी छिन्, पत्नीले पतिको र पतिले पत्नीको सेवा गरिरहेका छन्। यसरी खोज्दै जाँदा समाजमा एउटा पनि यस्तो अपवाद पाइने छैन जो पारस्परिक सेवामा संलग्न नभएको होस्। राजनीतिक नेताहरू पनि आफूले जनतालाई सेवा पुर्याउँछु भनेर घोषणा पत्र प्रस्तुत गर्ने गर्दछन्। फलस्वरूप उसले समाजको महत्त्वपूर्ण सेवा गर्दछ कि भनेर मतदाताहरूले उसलाई भोट गर्ने अथवा भोट दिने गर्दछन्। व्यापारीले आफ्ना ग्राहकहरूको सेवा गर्दछ, शिल्पकारले पुँजीपतिको सेवा गर्दछ, पुँजीपतिले आफ्ना परिवारको सेवा गर्दछन् र परिवारले राज्यको सेवा गर्दछ। यसरी सनातन जीवात्माको सनातन रूपमा सेवा गर्ने क्षमताका आधारमा यिनीहरूले परस्परमा सेवाको आदान प्रदान गरिरहेका हुन्छन्। यस प्रकार के देखिन्छ, कुनै पनि जीव अर्को जीवको सेवा नगरी रहन सक्दैन। अतएव हामी के निष्कर्षमा पुग्दछौँ, सेवा नै जीवनको नित्य सहचर हो र सेवा गर्नु नै जीवनको सनातन धर्म हो।